So hello everyone, welcome to my online classes. त्यस्तै गरी म आजको टपिक्स अर्को पार्ट लिएर आएको छु सर्कलको, हैन, जियोमेट्रीको one of the important topics जुन सर्कलको हामीले पार्ट 2 लिएर आएको छु। सो पार्ट 2 मा हामीले के पढ्छौँ, सर्कलको के कस्तो थियोरम छ है। सो हामीले बेसिकली भनेको बेसिक कन्सेप्टमा सजिलो भाषामा बुझौँ हैन, धेरै गाह्रो नठानौँ। सो फर्स्ट थियोरम सर्कलको के भन्छ भन्दाखेरि है, फर्स्ट थियोरम के भन्छ भन्दाखेरि the angle at central angle. So सर्कलको जुन बिचमा सेन्टरमा भएको एंगलको हामीले नाम के भन्छौँ, एंगल एट सेन्टर अथवा सेन्ट्रल एंगल भन्दछौँ है। So central angle, if the angle of central, if the angle at center is equals in the circle then the arc is also equal. भनेको आर्क यदि सेन्ट्रल एंगल अफ सर्कल यदि दुईटा कुनै पनि यदि इक्वल छ भने एबी र बीसी भन्ने आर्क के हुन्छ, इक्वल हुन्छ। मानौ यो 50 डिग्री भयो सर, यो पनि मैले 50 डिग्री यदि बनाएँ, कसरी बनाउने त, कम्पासले ठ्याक्कै कम्पास लिनुस् हैन, दुईटा कम्पास लिनुस्, यसरी कम्पास हुन्छ। सो दुईटा कम्पासले ठ्याक्कै यो यहाँ एउटा यहाँ पोइन्ट एउटा यहाँ पोइन्ट राख्नु है, दुईटै चुच्चो के हुन्छ भन्दाखेरि एउटा यहाँ र एउटा पोइन्ट राख्नुहोस् हैन। सो यो जति बनायो, जति आर्क लियो त्यति आर्कको यो बनाउनु है। यो बनाउँदाखेरि सेम आर्कको यदि दुईटा हामीले इक्वल आर्कको यदि कुनै पनि एङ्गल अनि स्केलले जोड्छौँ दुईटा आर्कलाई पोइन्टलाई हैन, इक्वल आर्क छ भने, अनि त्यसपछि यो पनि दुईटा सेम कम्पासलाई नहलाइकन दुईटा आर्क बनाएर के गर्नु, यहाँ चाहिँ हामीले दुईटा लाइन जोड्नु पोइन्टमा है। सो यदि के हुन्छ भन्दाखेरि यदि बनाइयो भने यदि सेम आर्क इक्वल आर्क यो जति बराबर 5 सेन्टिमिटर 10 सेन्टिमिटर जतिको आर्क लिनुहोस्, 5 सेन्टिमिटर 5 सेन्टिमिटर, यदि इक्वल आर्क लिएर angle at center of the circle is made then the angle is always equal. यसको मतलब के हो भन्दाखेरि यदि सर्कलको सेन्टरमा यदि हामीले इक्वल आर्क लिएर एङ्गल बनाउँछौँ भने, कुनै पनि कोन बनाउँछौँ भने के हुन्छ त, उनीहरू इक्वल हुन्छ है। इक्वल, यसको मतलब equal arc subtends equal angle at the center of circle. यानि मानौ मैले यो एउटा सर्कल बनाएँ, यो सर्कलको मैले दुईटा पोइन्ट लिएँ, यो यति पोइन्ट लिएँ अनि ठ्याक्कै यहाँबाट एउटा अर्को यति बराबरकै जति आर्क छ त्यति आर्कै मैले एउटा एङ्गल बनाएँ। यो यदि 60 डिग्री छ भने, यदि यो 60 डिग्री भयो भने पक्कै यो पनि 60 डिग्री हुन्छ। यदि आर्क इक्वल छ भने सेन्ट्रल एङ्गल पनि इक्वल हुन्छ। अथवा यदि मैले प्रोटेक्टर लिएर प्रोटेक्टरले डाइरेक्ट मैले के गरेँ भन्दाखेरि यहाँ पनि यसरी नापेर मैले 65 डिग्री बनाएँ, यहाँ पनि के हुन्छ भन्दाखेरि 65 डिग्री बनायो भने के हुन्छ भन्दाखेरि आर्क is always equals भइदिन्छ। आर्क जहिले पनि के भइदिन्छ त, यो arc is always equal, AB is equal to CD भन्ने आर्क भइदिन्छ है। बुझ्नुभयो? सो यदि आर्क इक्वल छ भने सेन्ट्रल एङ्गल इक्वल हुन्छ, अथवा सेन्ट्रल एङ्गल इक्वल छ भने आर्क इक्वल हुन्छ के। फर्स्ट थ्योरम यति मात्रै बुझ्नुहोस्। अर्को थ्योरम के भन्छ भन्दाखेरि यदि आर्क, यदि मैले भने नि आर्क यदि इक्वल छ भने यो 5 सेन्टिमिटर जति कम्पासले हामीले ल्याएको थियो यो पनि त्यति नै कम्पास लिएर दुईटा पोइन्ट लिएर यसरी अनि दुईटा पोइन्टलाई सेन्टरमा यसरी जोड्छौँ भने के हुन्छ भन्दाखेरि यदि आर्क इक्वल लिएर बनायो भने यो बिचको एङ्गल के हुन्छ, दुईटै बराबर हुन्छ भन्न खोजे है। यो यदि 80 डिग्री छ भने पक्कै यो पनि 80 डिग्री हुन्छ है। यति मात्रै बुझ्नु पर्यो फर्स्ट थ्योरम भनेको। यसलाई डिराइभ खासै गर्ने यो अहिलेसम्म पनि पक्कै सोधेको छैन, तैपनि हामीले केही कुराहरू मेन चाहिँ पहिला इम्पोर्टेन्ट क्वेसनहरूलाई ट्याकल गर्छ है। धेरै दिमाग नलगाउनु हैन, बेसी कुरा कुनै कुनै बेलामा थ्योरम प्रुभ गर्ने बेलामा लाउनु पर्छ कि ए आर्क इक्वल हुन बित्तिकै त्यसको एङ्गल पनि इक्वल हुन्छ भनेर भनिदिन्छ कि। सपोज कहिले क्वेसनमा के भइदिन्छ, क्वेसनमा तपाईँले के सोधिदिन्छ भन्दाखेरि यदि यो 50 डिग्री छ हैन, अनि AB arc is equal to यो सिडी भन्ने आर्क के दियो त क्वेसनमा equal, then what is the value of x, एक्सको value कति होला? So x is equal to direct हामीले 50 एङ्गल डिग्री लेख्न सक्छौँ, because if the arc is equal angle at center is always equals. अथवा इफ मैले यहाँ कहिलेकाहीँ के दिन्छ भन्दाखेरि एक्स प्लस 10 डिग्री दिइदिन्छ भने एक्सको भ्यालु कति होला त, x plus 10 degree is equal to कति भन्न पाइयो त 50 डिग्री। सो एक्सको भ्यालु कति भयो त 10 डिग्री उता गयो भने माइनस हुन्छ, एक्स माइनस 10 यानि 40 डिग्री है। क्वेसन यसरी सिम्पल मात्रै दिन्छ कि कन्सेप्चुअल क्वेसनहरू दिन सक्छ। कहिलेकाहीँ के दिन्छ भन्दाखेरि सो सर यदि आर्क इक्वल छ भने, दुइटै आर्क यदि इक्वल छ भने यहाँ मैले कति दिएँ त 5x दिएँ, 5x दिएँ। सर यसको भ्यालु पत्ता लगाउनुहोस् त।
यसको भ्यालु कसरी पत्ता लगाउने सर? 5x equal to के गर्ने? 50 गरिदिने र x equal to कति भ्यालु निकाल्नु? 50 by 10 5 equal to 10 degree. So the value of x equal to 10 degree भनेर हामीले भन्न सक्छौँ। कहिलेकाहीँ क्वेसन सोधिदिन्छ है। सो यसरी क्वेसनहरू सोध्न सक्छ। यदि आर्क इक्वल हुन बित्तिकै हामीले सेन्ट्रल एङ्गल पनि ठ्याक्कै इक्वल गरिदिनुपर्छ क्या। केही कन्फ्युजन छ सर? छैन। छैन भने के गर्नुहोस्, अगाडि बढ्दै जानुहोस् है। सो अब अर्को क्वेसन के सोधिन्छ यसमै? ल मैले तपाईँलाई यो दुईटा आर्क चाहिँ इक्वल दिएँ, यो दुईटा आर्क मैले इक्वल दिएँ होइन। In the given figure the arc AB and BC equal to arc AB and CD arc भनेको एबी, यसलाई टुप्पो दिने कसरी लेख्छु भनेर मैले सिकाएको थिएँ अर्को भिडियोमा। सिडी आर्क यदि इक्वल छ भने के हुन्छ भन्दाखेरि यदि मैले 2x plus 60 degree लेखेँ, यो चाहिँ एक्स प्लस 10 डिग्री लेख्यो भने what is the value of x भनेर सोधिन्छ। सो के गर्न सक्छौँ हामीले? 2x plus 60 equal to x plus 10 degree गर्न सक्छौँ। एक्सलाई यता ल्याऊ, टु एक्सबाट एक्स घटाऊ, यो सरी यहाँ माइनस 60 राखौँ, 2x minus 60। So यो 10 भयो अनि माइनस 60 बिकम्स के भइदिन्छ त? माइनस 60 यता गयो भने के हुन्छ? 10 प्लस 60 होइन। सो इक्वल टु 70, एक्सबाट टु एक्सबाट एउटा एक्स घटाउँदाखेरि एक्सको भ्यालु कति आयो? 70 डिग्री। सो सर यदि मैले यहाँ एक्स प्लस 25 डिग्री राखेँ भने कति भ्यालु होला निकाल्नुहोस्। टु एक्स माइनस निकाल्नुहोस् कति होला? 2x plus 60 equal to x minus x plus 25, यो प्लस एक्सलाई यता ल्याएर घटाउनुहोस् होइन। टु एक्सबाट एक्स घटायो, यो माइनस 60लाई उता पठाउनुहोस् है। सो 25 प्लस 60 कति हुन्छ सर? 85 हुन्छ। The value of x equal to 85 हुन्छ। हुन्छ त? यस हुन्छ सर, हुन्छ भने एकदम धेरै राम्रो, हुन्छ भने एकदम धेरै राम्रो। ल मैले यहाँ तपाईँलाई कति दिएँ भन्दाखेरि यदि मैले यहाँ 5x दिएँ होइन, 5x यहाँ चाहिँ 5x यहाँ चाहिँ तपाईँलाई कति दिएँ भन्दाखेरि ल 30 डिग्री दिएँ। What is the value of x? 5x minus 60 equal to कति गर्नुहोस्? 30। So 5x minus 60 equal to 30 degree हुन्छ, प्लस माइनस गर्नुहोस्, यो यता आयो भने 90 डिग्री हुन्छ। 5x equal to plus 60 degree भने 90 डिग्री भयो। So x equal to 90 by 5 जति आउँछ तपाईँको एन्सर, यानि 18 डिग्री हुन्छ। यसरी कन्सेप्चुअल क्वेसन भनेको यसरी क्वेसन सल्भ गर्दैन। यदि आर्क इक्वल हुन बित्तिकै के हुन्छ भन्दाखेरि एङ्गल एट सर्कमफरेन्स पनि इक्वल हुन्छ भनेर बुझ्नु पर्ने कुरा यही हो क्या। अरू अहिलेसम्म पनि खासै त्यो थ्योरम प्रुभ गर भनेर सोधेको छैन होइन, जुन थ्योरम इम्पोर्टेन्ट छ म त्यो पढाइहाल्छु, सो टेन्सन नलिनुहोस्। अर्को क्वेसन के भन्दैछ सर, यदि कर्ड के हुन्छ भन्दाखेरि chord of the circle is equal, यानि कुनै पनि सर्कलको यदि कर्ड इक्वल छ भने के हुन्छ त उनीहरूको सर्कमफरेन्स पनि यदि कर्ड सरी आर्क पनि के भइदिन्छ त इक्वल हुन्छ। If the chord of the circle form equal arc, यदि यो बिसी मानौँ बिए भन्ने कर्ड र डिसी भन्ने कर्ड यदि इक्वल छ भने के हुन्छ भन्दाखेरि एबी आर्क र सिडी आर्क पनि कहिलेकाहीँ इक्वल भइदिन्छ। सो कहिलेकाहीँ तपाईँले सोधिन्छ सर यो भयो तपाईँको 5 सेन्टिमिटर, यो भयो 1 सेन्टिमिटर एक्स। सो यदि दुईवटा आर्क इक्वल दियो भने what is the value of x, x equal to कति होला? सो यसरी पत्ता लगाउन सक्छौँ होइन। एक्स इक्वल टु कति होला? X equal to 5 centimetre, किनभने आर्क इक्वल हुन बित्तिकै के भइदिन्छ यो कर्ड पनि इक्वल हुन्छ। अथवा यसकै रिभर्स के भनिदिन्छ, if the chord is equal, यो पनि 5 सेन्टिमिटर यो पनि 5 सेन्टिमिटर छ भने यदि what is the value arc पनि के भइदिन्छ त इक्वल भइदिन्छ। यति बुझ्नुपर्ने, अरू कुरा केही छैन है। सो कहिलेकाहीँ मात्रै हामीले युज गर्नुपर्ने हुन्छ। सो तपाईँले भनिदियो सर यो दुईवटा मैले कर्ड इक्वल दिइदिएँ होइन। सो एबी र पिक्यू भन्ने कर्ड मैले तपाईँलाई के दिइदिएँ इक्वल, बिचमा सेन्टर। सो यदि तपाईँको यो यसको भ्यालु एक्स प्लस 5 cm छ, यो तपाईँको 7 cm छ भने what is the value of x के होला त? यदि कर्ड मात्रै इक्वल दियो, यो चाहिँ दिएको छैन है। सो के गर्ने, x plus 5 equal to 7, किनभने कर्ड पनि इक्वल हुन्छ sir according to the theorem of the circle. If the arc of the circle is equal, the chord is always equal. So x plus 5 equal to 7 or x equal to 7 minus 5 गर्न सक्छु, यानि 2 cm। यसरी इक्जाम्पल लिएर बेसिक कन्सेप्टहरू हामीले बुझ्दै जाने हो के। जे कुरा पनि सर घोकेर म बुझ्छु भन्ने बुझ्नै हुँदैन।
कन्सेप्चुअल जब हामी सिम्पल एउटा क्वेसन गर्छौँ नि, ए सरले यस्तो पढाउनु भएको थियो भन्ने कुरा याद भइहाल्छ क्या। यदि आर्क इक्वल हुने बित्तिकै ए कर्ड पनि त्यसको लाइन सेगमेन्ट पनि इक्वल भइदिन्छ है, अपोजिट कर्ड पनि इक्वल भइदिन्छ भनेर हामीले थ्योरम। यसकै रिभर्स थ्योरम भनिदिएको छ, यदि कर्ड इक्वल छ भने पक्कै यो के हुन्छ भन्दाखेरि यो 5 सेन्टिमिटर छ भने अर्को पनि 5 सेन्टिमिटर हैन, CD equal to AB हैन, कर्ड पनि इक्वल भइदिन्छ यदि आर्क इक्वल छ भने, आर्क इक्वल छ भने कर्ड पनि इक्वल भइदिन्छ। अब इम्पोर्टेन्ट थ्योरम, अर्को इम्पोर्टेन्ट थ्योरम के भन्छ भन्दाखेरि कुनै पनि सर्कलमा यो भयो तपाईको centre, angle at centre, central angle is angle at center अथवा central angle is always the half of the angle at circumference. यो एंगललाई हामीले के भन्छौँ त एंगल एट सर्कमफ्रेन्स अथवा इन्स्क्राइब एंगल पनि एल्गम एट एंगल एट सर्कमफ्रेन्स भन्न सक्छौँ है। सर्कमफ्रेन्समा भएको एंगललाई एंगल एट सर्कमफ्रेन्स अथवा सर्कमफ्रेन्स अथवा इन्स्क्राइब एंगल पनि कहिलेकाहीँ भइदिन्छ, इन्स्क्राइब एंगल पनि कहिलेकाहीँ भनिदिन्छ है, इन्स्क्राइब्ड एंगल पनि कहिलेकाहीँ तपाईले भनिदिएको हुन्छ। यो थ्योरमले के भन्छ भन्दाखेरि central angle is always the double of twice the angle at circumference भनेको यो यदि 100 डिग्री छ भने यो के हुन्छ भन्दाखेरि यसको हाफ हुन्छ है, अथवा angle at circumference, angle at circumference, सर्कमफ्रेन्समा भएको angle is always half of the angle at center. सेन्टरमा भएको एंगल भन्दा के हुन्छ भन्दाखेरि यो सर्कमफ्रेन्स माथिको एंगल के हुन्छ यसको भन्दा हाफ हुन्छ के। अथवा के भइदिन्छ भन्दाखेरि central angle is always the twice of angle at circumference भनेको यो एंगल एट सर्कमफ्रेन्स भनेको सिसी सर्कमफ्रेन्समा भएको angle, angle at central is always twice भनेको यसको यो एंगल भनेको यसको डबल हुन्छ के। सो कहिलेकाहीँ तपाईँले अब क्वेसन कसरी सोध्छ, क्वेसन पनि हेरिहाल्नुहोस्। सो तपाईँलाई के भइदिन्छ भन्दाखेरि यो सर्कमफ्रेन्स मैले बनाएँ, सो यहाँ तपाईँलाई के भनिदिन्छ भन्दाखेरि टक्क यस्तो है। सो सर तपाईँलाई के भनिदिन्छ भन्दाखेरि यो मैले 80 डिग्री दिएँ, यो चाहिँ 2x दिएँ, कसरी सल्भ गर्नुहोस्, मैले पहिला एक्सै त सल्भ गरेँ है। सो सर्कमफ्रेन्समा भएको angle standing on the same arc मैले भनेन है, एउटै आर्कबाट बनेको हुनु, एबी भन्ने एउटै आर्कबाट यदि बनेको दुईटा एंगल यदि सर्कमफ्रेन्समा पनि एंगल बनाए यही आर्कबाट एंगल एट सर्कमफ्रेन्समा पनि बनाएछ भने मात्रै के हुन्छ भन्दाखेरि central angle twice of circumference inscribe angle अथवा एंगल एट सर्कमफ्रेन्स हुन्छ, यसको डबल हुन्छ, एउटै आर्क लिएर बनाउनु पर्यो है। सो तपाईँले यदि सर मैले यो सर्कल छ हैन, यो सर्कलमा यो सेन्टर छ, यहाँबाट मैले सेन्टर बनाएँ तर यहाँबाट यसरी बनाएँ भने के हुन्छ यो आर्क एबी र सी यो आर्क फरक फरक भयो। सो अब यो 50 डिग्री छ भने यो पक्कै 25 डिग्री हुँदैन है, यो 25 डिग्री हुँदैन, किनकि यही ए भन्ने आर्कबाटै बन्नु पर्यो क्या, अनि मात्र नै यो कन्सेप्ट हुन्छ। सो यसको थियोरम यो बुझ्नु पर्यो है, के हुन्छ भन्दाखेरि central angle is always twice of the angle at circumference. So यदि अब हेर्नुहोस् त, यदि सेन्ट्रल एंगल 80 छ भने के हुन्छ भन्दाखेरि एंगल एट इन्स्क्राइब एंगल अथवा angle at circumference is always half of 80, half of 80, 80 को हाफ हुन्छ, आधी हुन्छ, 1/2 इन्टु अफ भनेको के हुन्छ मल्टिप्लाई। सो 80 को आधी भनेको 40 डिग्री हो के। कति डिग्री हुन्छ सर? यो माथिको एंगल जहिले पनि 40 डिग्री हुन्छ, किनभने यो 80 डिग्री भयो। सो यसरी क्वेसन सोध्न सक्छ है, क्वेसन यसरी सोध्न सक्छ। सो अर्कै मैले सर्कल बनाएँ, suppose this is a circle, यहाँ मैले सेन्टर बनाएँ, यो सेन्ट्रल एंगल यहीँबाट अर्को पनि एबी भन्ने आर्कबाट नै मैले सर्कमफ्रेन्समा बनाएँ, जतासुकै बनाउनुहोस् बाङ्गो टिङ्गो, तर आर्क एउटै लिनु पर्यो है, एबी नै। सो यहाँ सर मैले 110 डिग्री हालेँ होइन, यहाँ चाहिँ 2x छ भने what is the value of x? So पक्कै 2x equal to के भइदिन्छ भन्दाखेरि, सरी यहाँ मानौँ मैले 100 बनाउन त 100 सेन्चुरी बनाएँ है, 100 degree. So 2x equal to के भइदिन्छ त half of central angle. Central angle कति छ 100 है। सो 1/2 इन्टु 100 भनेको कति भयो त सर 250, 2 5 जा 10, 0 को 0 यानि 50 डिग्री है। सो एक्सको भ्यालु आएन, 2x equal to 50, अब एक्सको भ्यालु झिक्दै जाने है, ORR x equal to 50 by कति भयो त 2 यानि 25 degree. So the required value of x is equal to 25 degree है। 2x को भ्यालु पो 50 हुन्छ नि, तर x को भ्यालु कति हुन्छ त? 25 मात्रै हुन्छ। अनि पो 2x 2 into 25 भनेको 50 हुन्छ है। सो यसरी भ्यालु अफ x निकाल्न सक्छु। डाइरेक्ट कहिलेकाहीँ के हेर्न बित्तिकै विद्यार्थीले सर 50 त हो x को भ्यालु भन्ने होइन, सल्भ गरेर देखाउनुहोस् है। सो मैले मानौँ ल यो पहिला मेटौँ, यसरी पहिला क्वेसन सोध्न सक्छ है। सो मेनी बेसिक कन्सेप्टहरू बुझ्दै जानुहोस् न तपाईँ, केही टेन्सन लिनु पर्दैन है। सो एङ्गल एट सर्कमफरेन्स मैले 50 डिग्री राखेँ, यहाँ चाहिँ मैले राखेँ तपाईँले x plus 10 degree है। So what is the value of x? X plus 10 degree is equal to half of angle at circumference, half of central angle, 50 डिग्रीको आधी हुनु पर्यो। सो 1/2 अफ 50 भनेको कति हुन्छ सर? 25 डिग्री हुन्छ हैन। सो एक्स प्लस यदि 10 डिग्री is equal to 25 छ भने पक्कै x is equal to 25 plus 10 यता आयो भने के हुन्छ सर? माइनस हुन्छ। सो 25 माइनस 10 गर्दाखेरि 15 degree, the value of x is equal to 15 degree हुन्छ। एक्स is equal to कति भयो त? 15 डिग्री हुन्छ। केही doubt sir? No doubt. So let's move ahead. यसरी बेसिक पहिला कन्सेप्ट बुझ्नुहोस् अनि अरू बाँकी सबै त भइहाल्छ है। यसरी लगाउँदै जाने हो नि त है। सो एकदम सिम्पल लिनुहोस्, धेरै गाह्रो नमान्नुहोस्। फर्स्टमा के हुन्छ, सर्कल भनेको अलि गाह्रो भइ नै हाल्छ। यदि गाह्रो नभएको भए त हाम्रो ब्रेन कसरी डेभलप हुन्छ कि? यही ब्रेनलाई डेभलप गर्नको लागि त अहिले प्रेसरमा हाले हो कि तपाईँले, अनि प्रेसर कसरी ह्यान्डल गर्न सक्नुहुन्छ होइन? पछि 11 12मा कहिले गएपछि लभ पर्ला रे होइन, अचानक ब्रेकअप हुन सक्ला होइन। त्यो प्रेसरलाई ह्यान्डल गर्नको लागि प्रेसर त अहिलेदेखि दिनु पऱ्यो नि त है। सो त्यही भएर प्रेसर अहिलेदेखि सुरु गर्नु। अब मान्छे प्रेसर ल्याएको छैन, अब अचानक के हुन्छ भन्दाखेरि कसैले अब कुनै कमिला पनि नमरेको देख्दाखेरि के हुन्छ भन्दाखेरि अब मान्छे अब कतै हात पनि काटेको नदेखेको होइन, अचानक कसैले एक्सिडेन्ट हेऱ्यो भने के हुन्छ भन्दाखेरि ओ my God भन्छ है, कति ठुलो एक्सिडेन्ट। अब यत्रो सर्प पनि, एउटा सानो सर्प पनि नदेखेको मान्छे एकदम ठुलो सर्प एकदम उसलाई गएर कोब्रा देखाइदियो भने के हुन्छ? बेहोसै हुन्छ कहिलेकाहीँ होइन। सो रियलमा हात्ती नदेखेको मान्छे, बाघ नदेखेको मान्छे बाघ हेर्न बित्तिकै कहिलेकाहीँ बेहोस हुन सक्छ नि। हो त्यही गरेको प्रेसर अहिलेदेखि हेराउँदै गयो भने के हुन्छ, हाम्रो प्रेसर ह्यान्डल गर्ने क्यापासिटी भइदिन्छ कि। So be strong always strong भनेको बाहिरदेखि एकदम अन्डा जस्तै हुने क्या, कडा हेर्नमा कडा, भित्र पो एकदम सफ्ट छ है। सो जतिसुकै तपाईँले किन बोइल नगरोस्, आलु जस्तै बनिदिने क्या। बोइल गऱ्यो भने के हुन्छ भन्दाखेरि आलु के भइदिन्छ? सफ्ट। तर अन्डा के भइदिन्छ? झन् कडा। तपाईँलाई एगलाई बोइल गर्नुभयो भने के हुन्छ भन्दाखेरि भित्रको सबै जमेर कडा भइदिन्छ, बाहिरको त अलरेडी कडा हुन्छ नै। तर यदि तपाईँले हेर्नुहोस् त, यो भयो तपाईँको आलु, आलुलाई हामीले बोइल गरिदियो भने के हुन्छ? पुरा सफ्ट। सो कसैले यदि प्रेसर र टेन्सन दिइरहेछ भने सफ्ट हुने होइन है। So be like a egg, झन् कडा भइदिने कि है। सो यस्तो हामीले बनेर जाने नि त सर, एग पनि भन्ने एक खाने कुरालाई पनि हामीले इक्जाम्पल दिइहाल्ने के। सो अब हेर्नुहोस् अर्को के कुरा भन्छ भन्दाखेरि सर एउटै आर्कमा, एउटै आर्क भन्ने एबी भन्ने एउटा आर्क छ है। एबी भन्ने आर्कमा मैले यहाँ सर्कमफ्रेन्समा एउटा एङ्गल बनाएँ। सो एबी भन्ने आर्कमा फेरि यहाँ बनाएँ भने के होला त? So the angle of circumference is always equal if the same arc is taken. So angle at inscribe angle अथवा angle at circumference is always equals if the angle is made from the same arc. एउटै आर्कबाट बनाएको angle at circumference is always equal. दुईटा पेयर अफ एङ्गल के हुन्छ भन्दाखेरि इक्वल हुन्छ। अब तपाईँले यही एङ्गलबाट यहाँ बनाउनुहोस्, यही एङ्गलबाट यहाँ बनाउनुहोस्। यदि यो एक्सको 50 डिग्री छ भने यो पनि के हुन्छ? 50 डिग्री हुन्छ, यो पनि 50 डिग्री हुन्छ, यो पनि 50 डिग्री हुन्छ। जहाँसुकै किन नबनाउनुहोस्, एबी भन्ने आर्क यदि सेम आर्कबाट एङ्गल एट सर्कमफ्रेन्समा कुनै पनि एङ्गल बनाउनु भइरहेको छ भने त्यो इक्वल हुन्छ नै के, बुझ्नुभयो? छैन भने बनाएर सर्कल बनाएर मजाले प्रोटेक्टरले नाप्नु, यो 50 डिग्री हुन्छ भने सबै 50 डिग्री हुन्छ नै है। सो यो एउटा थ्योरम हो, थ्योरम भनेको बुझ्नै पर्छ। सो सर यदि यो सबै 50 डिग्री हुन्छ भने यो यहाँ यदि मैले यक्स दिएछ भने यो यक्सको भ्यालु कति होला त? सेन्ट्रल एङ्गल कति होला? सर मैले भनेको थियो के हुन्छ भन्दाखेरि angle at circumference is always half of central angle, half of x हुन्छ हैन। सो यो डिभाइड यता गयो भने के हुन्छ सर, डिभाइडको मल्टिप्लाई हुन्छ। सो 1 इन्टु एक्स भनेको एक्स भयो के, एक्सको भ्यालु कति आयो त 100 डिग्री हैन। यो 50 छ भने यो पक्कै के हुन्छ 100 डिग्री, डबल हुनु पर्यो नि त यो सेन्ट्रल एङ्गल। कहिलेकाहीँ यस्तो पनि सोधिदिन्छ है, अथवा यहाँ एक्स प्लस के भइदिन्छ 10 डिग्री राखिदिन्छ यसरी। सो नझुक्ने होला, मेन चाहिँ कन्सेप्ट बुझ्यो भने ए जस्तो सुकै किन हलुवा बनाइदिने हो क्या, प्र्याक्टिस गर्नुहोस्, जेसुकै पनि हलुवा जस्तै पुरा खेलेर बस्ने हो क्या। अहिले सरस्वती पूजा पनि आउँदैछ, सरस्वती माताको आशीर्वाद सबैमा बसोस् हैन, प्रगति गर्दै जाओस् सबैले, राम्रो इक्जाममा गरोस् हैन। सो क्लासमा एकजनाले मात्रै टप गरिरहेको छ, एउटाले मात्रै ट्यालेन्टै ट्यालेन्ट छ भने यो नबुझ्नु कि हामी सबै धेरै राम्रो छ भनेर के हैन। सबैले सकेसम्म साथीले सिकेको कुराहरू सिकाउनु हैन, नजानेको कुराहरू तपाईँले केही भिडियोहरू हेरेर सिक्नु भइरहेछ साथीलाई सेयर गरिदिनुहोस्, उसले पनि सिक्न पाओस्। तपाईँले यदि कहिले पनि डाहा गर्नु हुँदैन कि मेरो साथीले सिक्यो भने टप्लास भन्ने कुरा कहिले पनि नसोच्नु क्या। यदि टपिरहेछ भने तपाईँको पछि राम्रो होइन, पोस्टमा गयो भने केही समस्या भने तपाईँले पनि हेल्प गर्न सक्छ। सो सेयरिङ is happiness, जे कुरा पनि सेयर गर्ने एउटा बानी बसाल्नुहोस् हैन, नलेज होस्, खानेकुरा होस्, समस्या पर जसलाई पनि पर्न सक्छ हैन, जसलाई पनि पर्न सक्छ, केही पनि टेन्सन नलिनुहोस्। तर एउटा मैले हेरेको थिएँ एउटा स्कुलमा हैन, क्लासमा हेरेको थिएँ, एउटा जुन हाम्रो डिस्क्रिमिनेसन हुन्छ नि, हाम्रो अहिले पनि धेरै जसो ठाउँमा डिस्क्रिमिनेसन भेदभाव भइरहेछ। डिस्क्रिमिनेसन भनेको जातीय भेदभाव, कास्ट डिस्क्रिमिनेसनले गर्दा के हुन्छ भन्दाखेरि एउटा गर्ल्स के, गर्ल्सलाई जुन हुन्छ नि गर्ल्स ग्रुपमा बिचरा हैन, अब अर्को साथी अरू साथीहरू मिलेर मजाले के बनाइरहेको थियो भन्दाखेरि चटपट चटपट खानेकुराहरू बनाइदियो, तर उसलाई बालै नगर्ने हैन, अलि हेर्ने दृष्टि पनि तल्लो जातको थियो कि एकदम हैन। They were in class 10, class 10मा भएको मान्छेहरू पनि त्यस्तो सोच्ने हैन। अब शिक्षक के कस्तो थियो, त्यहाँको शिक्षक पनि इन्भाइरोमेन्ट त्यस्तो बनाइदिने कि कोही टिचरहरू पनि हुन्छ यार। अब एजुकेसन होइन, एजुकेटेड भनेको सोसलमा पढाउने, सामाजिकमा पढाउने यस्तो हुन्छ, गर्नु हुँदैन, अपराध हो, सोसल सामाजिक एउटा अपराध हो भनेर होइन, कास्ट डिस्क्रिमिनेसन। तर पनि रियल लाइफमा हेर्दाखेरि उसैले केही नबोल्ने के जवाब नै दिने। तर विद्यार्थीले यदि जबसम्म एजुकेसन भनेको हाम्रो जुन शिक्षा छ नि एजुकेसन रियल लाइफमा यदि बिहेभियरमा उतार्न सक्नु भइरहेको छैन भने बिहेभियरमा हाम्रो बानी व्यवहारमा that is wasteless के सर। सबै अहिले उतार्न सक्दैन, तर केही कुराहरू चाहिँ जुन चाहिँ हामीले सकेसम्म सिकेको कुराहरू होइन बिहेभियरमा पनि उतार्न सक्छौँ नि। जस्तै हामीले डोरी सिस्टमको कति दाजु प्रथा पनि अपराध हो भनेर भनिरहेको हुन्छ, तर के हुन्छ भन्दाखेरि हामीले घरमा सानो सानो कुराले पनि आवाज सकेसम्म उठाउनु के, आफ्नो सिस्टर छ, दिदी छ, बहिनी छ भने उहाँलाई पढाएर एउटा क्यापेबल मान्छे बनाउनुहोस्, उसले त आफै पछि केटा होस् अथवा केटी होस् होइन खोज्न आइहाल्छ। केटाहरूले पनि भन्छु होइन, आफू क्यापेबल भएपछि जति पनि होइन पछि सेटलमेन्ट हुन्छ होइन, लभ पनि परेको छ भने जस्तो सुकै लभ होस्, यदि क्यापेबल हुनु हुँदैन भने एक न एक दिन अरूले आउँछ, क्यापेबल भएर आउँछ, सक्सेस भएर आउँछ, तिम्रो लभ लिएर गइदिन्छ क्या। सो त्यस्तो बन्नुहोस् सबैले, म आग्रह गर्छु अहिलेदेखि होइन। सो त्यो अवस्थामा के भयो भन्दाखेरि कास्ट डिस्क्रिमिनेसन होइन, बिचरा ऊ चाहिँ कहिलेकाहीँ धेरै त्यही टेन्सनले होइन पढ्न पनि आउने अवस्था भइसकेको थियो कि कहिले सर मैले सोधेँ पर्सनली किन पढ्न आउँदैन सर, यस्तो यस्तो छ, साथीहरू नै मिल्दैन होइन, त्यस्तो उसले अब भित्रै मनमा धेरै कुराहरू दबाएर बसेको थियो होइन, धेरै रुन पनि धेरै रोएको, त्यस्तो समस्याहरू पनि देख्न सक्छु कति कति स्कुलमा। सो धेरै जसो ठाउँमा दुर्गम ठाउँहरूमा होइन, चाहेको ठाउँमाहरू पनि त्यस्तो भेदभाव गरेको देख्न सक्छु। सो म एउटा कुरा के भन्न चाहन्छु हरेक विद्यार्थीसँग, त्यस्तो यदि कसै विद्यार्थी छ तल्लो मानौँ तपाईँ त्यसको ठाउँमा भइदिनु भएको भए के कस्तो हुन्थ्यो होइन, दुःख लाग्थ्यो नि त है। सो सकेसम्म कसैलाई होइन केही पीडा छ भने सकेसम्म साथीको सेयरिङ गर्नुपर्छ। ऊ यदि साइलेन्ट भइरहेछ भने सोध्नुहोस् के कारणले होस् होइन, सकेसम्म त्यसलाई के हुन्छ भन्दाखेरि आफ्नो व्यवहार अथवा जेसुकै होस् हेल्प गर्ने होस्, हो कि कुनै प्रब्लममा हुन्छ, कोही टेन्सनमा हुन्छ होइन, कतिपयले सुसाइड गर्छ, कोही कहाँ भागिदिन्छ होइन, धेरै जसो केस पनि त्यस्तो हुन्छ। सो टाइममै केही कुरा तपाईँको सानो एउटा हेल्पले गर्दा कसैको लाइफ बनिरहेछ भने सकेसम्म गरिदिनुहोस् के होइन। सो यदि तपाईँले अरूको राम्रो गर्नुहुन्छ, 1% तपाईँले अरूको 1% राम्रो गर्नु भइरहेछ भने पछि फ्युचरमा तपाईँको 100% पक्कै हुन्छ होला भन्ने मेरो धेरै जसो विश्वासै गरिन्छ होइन, म पनि त्यो कुराहरूलाई मान्छु। सो सकेसम्म यदि तपाईँसँग होइन कसैको मन दुखाउने कुरा नगर्नुहोस्। यदि तपाईँ कसैले भेदभाव गर्नु भइरहेको छ भने होइन, ल suppose you are a girls, गर्ल्सहरूलाई त झन् धेरै प्रब्लम हुन्छ होइन, एउटा त फ्यामिलीबाट लडेर आफ्नो पढाइलाई निरन्तरता दिन होइन, फ्यामिलीबाट लडेर बाहिर बसेर अथवा कोही आफ्नो स्कुलमा जाने कन्टिन्यू पढाइ गर्ने, एउटा त फ्यामिलीबाट लडेर सोसाइटीबाट लडेर बल्ल अगाडि बढिरहेको हुन्छ। त्यसमा पनि यदि होइन स्कुलमै त्यस्तो प्रेसर भयो भने, इन्भाइरोमेन्ट नभयो भने कति बढ्न अगाडि दुःख लाग्छ नि त होइन।
सो यदि तपाईँ त्यसको ठाउँमा भइदिए भए कस्तो महसुस हुन्छ भने त्यस्तो सोच्ने हो कि यदि म त्यो उसको ठाउँमा भइदिए भए होइन, मलाई यसरी डिस्क्रिमिनेसन गरेको भए, साथीहरूसँग मिलेर नबोल्ने होइन, साथीहरूले मसँग नबोलेको भए के कस्तो हुन्थ्यो, मलाई कस्तो अचम्म दुःख लाग्थ्यो भनेर यदि सोच्नुभयो भने तपाईँ कहिले पनि अरूको नराम्रो गर्नु हुँदैन कि। त्यसरी सोच्दै होइन, पढाइ त एउटा ठाउँमा हो होइन, पढाइ भनेको एउटा बाटोमा चाहिँ एउटा बाटोमा पढाइ पनि कन्टिन्यू गर्दै लाग्नुपर्छ। सो मैले भन्न खोजेको कुरा हो, सबै हरेक चिजलाई पनि अलि ब्यालेन्स गरेर राख्नुपर्छ होइन। एजुकेटेड भनेको जबसम्म तपाईँले बिहेभियरमा होइन देखाउनु छैन भने पिएचडी पछि ठुलै पिएमै किन नबन्नुहोस्, पिएचडी नै गरेर अमेरिकाबाट किन नआउनुहोस्, तपाईँको केही म चाहिँ त्यसमा विश्वास गर्दिनँ है। सो के गर्नुहोस् भन्दाखेरि होइन, एजुकेसन भनेको सकेसम्म यदि तपाईँले केही सिक्नु भइरहेछ भने त्यसलाई लाइफमा पनि उतार्न सक्नु पऱ्यो क्या बिहेभियरमा होइन। सो ए म त अब बुवा म पिएचडी गरेँ, म टिचरहरूलाई किन रिस्पेक्ट दिने कि, जा अब टिचर त हो, मलाई पढाउने दुई चार क्लासमा पढाउने टिचर त हो। कतिपय विद्यार्थीहरूले धेरै सोच्छ ए मैले when I was in class दुई चार क्लासमा मलाई पढाउनु हुन्थ्यो अरे, म्याथ अथवा साइन्स अथवा फिजिक्स अथवा केमिस्ट्री होइन, नेपाली पढाउने टिचर त हो। कहिले पनि त्यस्तो गर्नु हुँदैन। यदि तपाईँले नेपाली नपढाउनु भएको भए तपाईँले अहिले बोल्न पनि आउँदैन थियो कि, एउटा स्पिचको दिन पनि आउँदैन। यदि तपाईँले इङ्ग्लिस ग्रामर नपढाएको भए अमेरिका गएर कतै विदेश गएर होइन तपाईँले डेभलप गर्न क्षमता पनि हुन सक्दैन थियो कि। म्याथ भनेको त डेली लाइफमा युज भइरहेको छ, यदि म्याथ नपढाएको भए हाम्रो ब्रेन डेभलप नभएको भए अहिले तपाईँ ठुलो मान्छे कसरी बन्न सक्नुहुन्थ्यो? सो म भन्छु हरेक कुरो हरेक गुरुलाई सकेसम्म होइन जुनसुकै पिरियड होस्, जस्तो विषय पढ्ने पढाओस् होइन, शिक्षा भनेको शिक्षा हो, लिनुहोस्, सबैले एक्सेप्ट गर्नुहोस्, सम्मान भन्ने कुरा हरेकले देखाउनुपर्छ, रिस्पेक्ट भन्ने कुरा होइन। सो त्यो कुरा भनेको हामीले भन्ने फ्यामिलीबाटै सिकेर आएको हुनुपर्छ। कतिपय फ्यामिलीहरूमा नसिकेछ भने विद्यार्थी विद्यालयमा सकेसम्म राम्रो कुराहरू एक्सेप्ट गर्ने सिक्दै जाने होइन। फ्यामिलीमा पनि यदि भाइहरूले त्यस्तो नमानेको कुरा बहिनीहरू पनि छ भने त्यस्तो कुराहरू सिकाउनु पऱ्यो कि। एजुकेटेड भएर मात्रै हुँदैन त्यस्तो होइन, बिहेभियरमा पनि केही परिवर्तन ल्याएपछि होइन। सो अन्य पो टिचरहरूले हेर्दा पनि आफूलाई खुसी लाग्छ, ए कति राम्रो कति राम्रो व्यवहार गरेको होइन, त्यस्तो कुराहरू पनि हुन्छ। लाइफमा धेरै कुराहरू सिक्नुपर्ने हुन्छ। So this is only the first step, यो तपाईँहरूको फर्स्ट स्टेज मात्रै हो। सो नआत्तिकन अगाडि बढ्दै जानुहोस् है। सो यसरी हामीले यो थ्योरम धेरै पटक सोधे, सेन्ट्रल एङ्गल र एङ्गल एट सर्कमफ्रेन्सको धेरै पटक थ्योरम सोधेको छ है। सो यो चाहिँ हामीले एकचोटि अझै पढ्नुपर्ने हुन्छ, म यो प्रुफ गरेर पनि देखाउँछु, सो don't worry. अनि अर्को यसपछि हामीले लास्ट एउटा थ्योरम छ, म तपाईँलाई भनिदिन्छु होइन, अब तपाईँहरूलाई भनिदिन्छु। सो है साइक्लिक क्वाड्रिलेटरको एउटा थ्योरम छ होइन, the opposite angle of cyclic quadrilateral is always supplementary. Supplementary भनेको के हो सर? सप्लिमेन्ट्री र कम्प्लिमेन्ट्री भनेको पढ्नुभयो होला। कम्प्लिमेन्ट्री भनेको कुनै पेयर्स अफ एङ्गल जसको के हुन्छ भन्दाखेरि 90 डिग्री हुन्छ है। कम्प्लिमेन्ट्री भनेको 90 डिग्री दुईटा यो एङ्गलवाला हो क्या, यो सबै कम्प्लिमेन्ट्री एङ्गल भयो। सप्लिमेन्ट्री एङ्गल भनेको स्ट्रेट एङ्गल जसको सम के हुन्छ 180 डिग्री। यानि के भन्छ भन्दाखेरि अब साइक्लिक क्वाड्रिलेटर भनेको एउटा साइकल, यो भनेको एउटा साइकलको चक्का त हो। यसमा यदि कुनै पनि क्वाड्रिलेटर चार साइडको भएको यस्तो क्वाड्रिलेटर बनाइदिनु भएको छ भने, क्वाड्रिलेटर बनाइदिनु भइरहेछ भने के हुन्छ भन्दाखेरि साइक्लिक क्वाड्रिलेटर यसलाई भन्छ है। क्वाड्रिलेटर यदि सर्कलमा हाल्छु भने that is called cyclic quadrilateral. So cyclic क्वाड्रिलेटरको opposite angle के हुन्छ भन्दाखेरि यदि ए, यो ए छ, यो बी छ होइन, यो बी छ भने, सरी यो बी छ भने यो दुईटाको sum angle A plus angle B के हुन्छ भन्दाखेरि 180 डिग्री हुन्छ भनेको छ है। सो हामीले थियोरेटिकल प्रुफ पनि गर्छौँ, सो don't worry होइन। यो धेरै पटक हामीलाई सेन्ट्रल एङ्गलको एउटा कुरा सोधेको छ, central angle is twice the angle at circumference, यो थियोरेटिकल लङ क्वेसनमा सोधेको छ। अर्को के हुन्छ भन्दाखेरि angle at circumference which are taken from the same arc is always equal. Angle at circumference, सर्कमफ्रेन्समा दुईटा एङ्गल यदि सेम आर्कबाट लिन्छ भने त्यो इक्वल हुन्छ। यो यसको थियोरेटिकल प्रुफ हामीले पढ्छौँ। अर्को थियोरेटिकल प्रुफ भनेको opposite angle of the cyclic quadrilateral, यो साइक्लिक क्वाड्रिलेटरको जस्ट अपोजिट, यो भनेको यसको अपोजिट हो नि त। अपोजिट एङ्गल के हुन्छ भन्दाखेरि opposite angle always supplementary, supplementary भनेको 180 डिग्री हुन्छ है। दुईटाको सम के हुन्छ, अपोजिट एङ्गल अफ साइक्लिक क्वाड्रिलेटरको सम is always supplementary भनेको 180 डिग्री हुन्छ। सो हामीले प्रुफ पनि गर्छौँ। सो यदि यो 50 डिग्री छ भने यो पक्कै के हुन्छ भन्दाखेरि 130 डिग्री हुनुपर्छ, किनभने these angles are supplementary. So sir मैले यहाँ एउटा क्वाड्रिलेटर बनाएँ यो सर्कलमा, यसरी क्वाड्रिलेटर होइन। यदि यो मैले तपाईँले 55 डिग्री दिएँ, यो भनेको तपाईँलाई एक्स प्लस 10 डिग्री दियो भने what is the value of x? So के हुन्छ भन्दाखेरि दुईटाको सम एक्स प्लस 55 प्लस 10 भनेको 180 डिग्री हुन्छ हैन। एंगल अफ रिजनमा के दिने? Opposite angle of cyclic quadrilateral is always supplementary अथवा इज 180 डिग्री भनेर दिन सक्छौँ है। सो एक्स प्लस के भइदिन्छ? 55 प्लस 10 भनेको एक्स 65, एक्स इक्वल टु 180। So x equal to 180बाट 65 घटाउ। यसरी क्वेसनहरू आउन सक्छ है। सो हाम्रो बेसिक कन्सेप्ट भनेको यही बुझ्नु हो। सो घटाउनुहोस्, घटायो भने के हुन्छ भन्दाखेरि 115 डिग्री होला है। सो 115 डिग्री is your answer. यसरी गर्न सक्छौँ। सप्लिमेन्ट्री यहाँ कुनै भ्यालु दिएँ, यहाँ अर्को भ्यालु दिएको छ भने एक्स प्लस 25 डिग्री, यहाँ 50 डिग्री छ भने यसरी यो दुईटा यसको सम के हुन्छ? 180 डिग्री गर्नुहोस्। सो यो तिनवटाको म थियोरेटिकल प्रुफ लिएर आउँछु हैन। सो भिडियोलाई म धेरै लङ नबनाउँदै म यो भिडियोलाई यहीँ स्टप गर्न चाहन्छु हैन। सो ओके, सबैजना राम्रो प्र्याक्टिस गरेर प्र्याक्टिस बुक हेर्नुहोस् हैन, नआएको कुराहरू साथीलाई सिक्नुहोस्, बुक पढ्नुहोस्, अहिले बुकमा टाइम दिनुहोस्, बाँकी सबैले त टाइम तपाईँले सफलताले पनि टाइम दिइ नै हाल्छ हैन। आज टाइम यतिकै वेस्ट गर्नु भइरहेको छ भने पछि यदि 2-3 घन्टा यदि पढ्न तयार हुनु भएको छैन भने पछि 10 घन्टा काम गर्नलाई रेडी भइहाल्नु है। 12 घन्टा 14 घन्टा जहाँसुकै होस्, विदेशमा होस् अथवा नेपालमा होस्, सो जहाँसुकै होस्। सो सबैले म एउटै आग्रह गर्न चाहन्छु, नोट बनाउनुहोस्, कपी बनाउनुहोस्, प्र्याक्टिस गर्नुहोस्, नआएको कुरा सिक्नुहोस्। भनेको लर्निङ भनेको अलवेज कन्टिन्युसली हुनुपर्छ, लगातार रूपमा हुँदै गयो भने के हुन्छ, जे कुरा पनि सजिलो हुन्छ हैन। रिपिटेसन गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, क्वेसन सल्भ गर्नुहोस्, जहाँसुकैबाट होस् जहाँबाट आओस् सकेसम्म ट्राई गर्ने, नआएको कुरा शिक्षकहरू टिचरसँग सोध्नुहोस्। सो यति भन्दै म सबैलाई इक्जामको लागि मजाले तयारी गर्नुहोस्, पढ्नुहोस् भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, जय नेपाल।